हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ अनलाइन टिभी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु एकजना सेलिब्रेटीको साथमा। आज मेरो साथमा हुनुहुन्छ एकजना नायिका मोडेल। उहाँको अम्लारिफुङ लिम्बू चलचित्र, मिसन खेलाडी, सुट र अहिले रिलिजको क्रममा रहेको बैना जस्ता नेपाली चलचित्रहरू बजारमा छन् भने 3 दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ रन्जिता लिम्बू। आउनुहोस्, यो कार्यक्रममा रन्जिता लिम्बूलाई स्वागत गर्न चाहन्छु। रन्जिताजी, यो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयमा चाहिँ तपाईँ के के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
मैले तत्कालै भन्नुपर्दाखेरि चाहिँ म एक महिना मैले इलाम र झापामा बैनाको सुटिङ गरेँ।
हजुर, बैना
त्यस पछाडि काठमाडौँ आएर म अहिले यसकै पोस्ट प्रोडक्सनमा छ होइन।
पोस्ट प्रोडक्सनमा अहिले छ फिल्म चाहिँ।
फिल्म चाहिँ होइन, अब यसको
कहिलेसम्म यो बजारमा आउने हो?
यो मुभी चाहिँ अहिले उहाँहरूले भन्दै हुनुहुन्छ माघ 1 गतेलाई है।
हजुर हजुर
त्यही पनि अहिले फिक्स सबै कुरा चाहिँ भएको छैन, तर पनि अहिले चाहिँ माघ 1 गते भन्ने कुरा।
हजुर छ। यो बैना भन्ने फिल्ममा तपाईँले के को भूमिका निभाउनु भएको छ?
एउटा गाउँले केटीको भूमिका छ मेरो।
तपाईँ चाहिँ गाउँले केटीको भूमिकामा खेल्दै हुनुहुन्छ।
हजुर।
तपाईँको अलावा अरू को को कलाकारहरू हुनुहुन्छ यो फिल्ममा?
मभन्दा एकदमै सिनियर दाई हुनुहुन्छ, आदरणीय दाई, डाइरेक्टर दाई उदय सुब्बा होइन।
हजुर
अनि सुभाष मेचे दाई, उहाँ पनि एकदमै बढी खेल्नु भएको रहेछ होइन, धेरै नै फिल्महरू खेल्नु भएको छ र एकदम सिनियर आर्टिस्ट हुनुहुन्छ उहाँहरू होइन।
हजुर, पुरानै कलाकार हो। हजुर हजुर हजुर
अनि शिल्पी पण्डित दाई हुनुहुन्छ होइन, एकदम खुसी लाग्यो सबैजनासँग यसरी काम गर्नु पाउँदाखेरि होइन। अनि नयाँ हाम्रो एउटा कलाकार पनि हुनुहुन्छ होइन, राजु लिङ्गदेन दाई होइन।
हजुर हजुर हजुर
अनि पुरानै कलाकार हुनुहुन्छ, उहाँको खास नाम चाहिँ भूपेन्द्र लिङ्गदेन होइन, भूपेन्द्र लिङ्गदेन भन्छ, तर उहाँलाई हामी चाहिँ मन्त्री दाई भनेर चिन्छौँ होइन।
हजुर हजुर, भूपेन्द्र लिङ्गदेन मन्त्री।
उहाँ पनि एकदमै सिनियर कलाकार हुनुहुन्छ, खुसी लाग्यो उहाँहरूसँग काम गर्नु पाउने मौका पाएँ मैले पनि होइन।
हजुर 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 हजुर,
मलाई एकदमै खुसी लागेको छ, राम्रो जहाँसम्म लाग्छ मलाई राम्रो बनेको छ जस्तो लाग्छ।
राम्रो मान्छे।
दाई हुनुहुन्छ, डाइरेक्टर दाई दिल प्रकाश जोशी दाई होइन, एकदम खुसी लागेको छ।
हजुर हजुर
यस उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, यो तपाईँको चौथो फिल्म ठुलो पर्दाकोमा चाहिँ?
हजुर। चौथो भए तापनि मेरो एउटा लिड क्यारेक्टरमा होइन, नायिकाकै भूमिकामा चाहिँ यो मेरो पहिलो भन्छु म होइन, पहिलो नै हो मेरो।
हजुर, पहिलो। हजुर, भनेपछि योभन्दा अगाडिको फिल्महरूमा चाहिँ तपाईँ कुन क्यारेक्टरमा देखिरहनु भएको थियो?
दुईजना हिरोइन भएकोमा होइन, सेकेन्ड क्यारेक्टर या त्यस्तोहरू खेलेको थिएँ होइन।
हजुर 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 हजुर,
मैले मेरो यो फुल क्यारेक्टर एउटा मात्रै हिरोइन भएको यो मेरो यही हो फर्स्ट।
यो चाहिँ डेब्यू भनौँ न।
हजुर, डेब्यू भनौँ।
जस्तै तपाईँ अब नेपाली चलचित्रमा काम गर्नुभयो, म्युजिक भिडियोमा, म्युजिक भिडियो चाहिँ कतिवटामा तपाईँले मोडलिङ गर्नुभएको छ?
म्युजिक भिडियो त मैले धेरै नै भन्दा पनि अब 2-3 दर्जनै गरेको छु होइन म्युजिक भिडियो।
2-3 जति।
हजुर।
तपाईँको कला यात्रा चाहिँ कहाँबाट कसरी सुरुवात भयो?
खास भन्नुपर्दाखेरि मैले एसएलसी चाहिँ ताप्लेजुङ मेरो गाउँबाटै गरेको हो होइन।
हजुर
अनि पढाइको सिलसिलामा म इटहरी पनि केही समय बसेँ होइन, एक वर्ष जति होइन।
हजुर
त्यस पछाडि म काठमाडौँ आएँ, काठमाडौँ पनि पढाइकै सिलसिला भने होइन। त्यस पछाडि जागिर होइन, एउटा जब हुन्छ नि त, तर मलाई कलाकार बन्छु भन्ने चाहिँ मेरो त्यतिखेर पनि मेरो केही थिएन होइन खासमा।
हजुर हजुर हजुर
तर पनि त्यतिकै एउटा म्युजिक कम्पनीमा मैले खास काम गरेँ होइन।
हजुर
त्यहाँबाट होइन कलाकारहरूलाई भेट्ने एउटा वातावरण भयो होइन। उहाँले गर्दाखेरि पनि मैले आज यो सिक्ने मौका पाएँ एउटा होइन।
हजुर
मैले के भन्छ, सबै कुरा सुख मात्रै हुँदैन, दुःख पनि हुन्छ भन्छ नि होइन।
हजुर हजुर
त्यो दुःख जुन मैले काम गरेर मैले आज यो सिक्ने मौका पाएँ, त्यो पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूले मलाई चिन्नुहुन्छ, हेरिराख्नु भएको छ भने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कस्तो हुन्छ भने होइन, मैले कसरी सुरु भयो भन्दा होइन, 2012 को मिस मङ्गोलमा पार्टिसिपेन्ट थिएँ होइन।
हजुर हजुर
मैले केही नजिते तापनि होइन पार्टिसिपेन्ट भएँ, तर मैले धेरै सिक्ने मौका पाएँ त्यसमा होइन।
हजुर हजुर हजुर
त्यस पछाडि मैले माया भन्ने नाटक गरेँ, आदरणीय गुरु वीरेन्द्र हमाल सरको होइन।
हजुर हजुर
मैले उहाँसँग माया भन्ने नाटक गरेँ, एक महिना हामीले त्यो पनि गऱ्यौँ होइन।
हजुर
मैले एक वर्षको क्लास उहाँसँग लिएको छु होइन।
हजुर हजुर
अनि त्यस्तै डान्सहरू पनि पहिलादेखि नै मलाई एकदम मनपर्ने नाच्न होइन, तर म हुन्छ नि एउटा फिल्ममा खेल्छु भन्ने चाहिँ मेरो थिएन पहिला होइन।
हजुर हजुर।
तर बिस्तारै यो आफै हुँदै गयो भनौँ न, यसरी नै सुरु भएको हो मेरो।
तपाईँ ताप्लेजुङबाट काठमाडौँ आउनुभयो होइन?
हजुर।
काठमाडौँ आइसके पछाडि पहिला फिल्ममा काम गर्नुभयो कि म्युजिक भिडियोमा काम गर्नुभयो?
मैले म्युजिक भिडियोमा पनि काम गरिनँ, फिल्ममा पनि काम गरिनँ, किनभने मैले सबैभन्दा पहिले मिस मङ्गलमा पार्टिसिपेन्ट भएँ होइन।
के चाहिँ गर्नुभयो पहिला? मिस मङ्गोल होइन, मिस मङ्गोल पछाडिको जो कलाकारको कला यात्राको कुरा गर्दैछु मैले।
पछाडि कलाकारिताको कुरा गर्दाखेरि होइन,
पहिला म्युजिक भिडियो हो कि पहिला फिल्ममा हो तपाईँको?
मैले म्युजिक भिडियो पनि होइन, फिल्म पनि होइन, मैले नाटक गरेको हो पहिला।
ए नाटक चाहिँ गर्नुभयो। हजुर हजुर
हजुर हजुर, नाटक गरेको मैले एक वर्षको क्लास लिएको हो सबैभन्दा पहिले है।
हजुर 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 हजुर
त्यस पछाडि मैले म्युजिक भिडियोमा गरेँ, अनि मात्रै फिल्ममा।
हजुर। कुन म्युजिक भिडियो गर्नुभयो पहिला चाहिँ?
सबैभन्दा पहिले मैले मनु नेम्बाङ दिदी, आदरणीय दिदी, एकदम राम्रो गायिका हुनुहुन्छ हाम्रो है।
हजुर हजुर हो हजुर हजुर
अनि आशराज बोखिम दाई हुनुहुन्छ, उहाँ पनि युकेमा हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
उहाँहरूको गीतमा मैले सबैभन्दा पहिले गरेको।
फिचरिङ गर्नुभयो।
हजुर हजुर
त्योभन्दा अगाडि तपाईँले नृत्य सम्बन्धी प्रशिक्षण पनि लिनुभएको थियो?
हजुर, मैले
तपाईँ पहिला गाउँमा हुँदा पनि नाच्नुहुन्थ्यो?
गाउँमा अब त्यो मादलको तालमा त नाचिन्थ्यो, गाउँथ्यो, नाच्थ्यो, त्यो त सबै नै भइहाल्थ्यो नि। किनभने गाउँमा तिहार आउने बित्तिकै भन्ने बित्तिकै हामी कस्तो 1-2 महिना अगाडिदेखि नै हामी गाउँमा सबैजना भेला भएर है, यस्तो पानी पर्थ्यो होइन, पानी पर्छ नि त जे होस् होइन, साउन असार साउन भदौको महिना त एकदम पानी पर्ने हो नि त हाम्रो।
हजुर हजुर नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। हजुर हो हजुर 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 हजुर
अनि त्यो बेला हामी जुका पनि एकदम लाग्छ कि हाम्रोतिर चाहिँ फेरि होइन।
हजुर ए हजुर हजुर
अनि अब दिनभरि काम हुने होइन, दिनभरि फुर्सद त बेलुका हुने होइन।
हजुर हजुर हजुर
अनि खानासाना खाएपछि हामी एउटा सानो एउटा घर, पुरानो घर थियो, त्यो खाली घर थियो होइन।
हजुर हजुर हजुर
त्यहाँनिर हामी एकदम नाच्ने, मादल बजाउने। म फेरि मादल बजाउनु एकदम जान्दथेँ होइन, त्यही भएर सबैजनाले मलाई नलगी जानुहुन्न थियो।
हजुर हजुर
दिदीहरू हुनुहुन्थ्यो, मेरो दिदीहरू हुनुहुन्छ होइन, गाउँको सबैजना हामी नाच्थ्यौँ।
हजुर हजुर हजुर। तपाईँको अध्ययन चाहिँ कुन स्कुलबाट सुरु गर्नु तपाईँ?
हाम्रो गाउँ नजिकै छ स्कुल, हामी श्री दुर्गा भन्ने होइन। अहिले चाहिँ पहिला त्यो हामी पढेको बेला चाहिँ 7 क्लाससम्म मात्रै थियो होइन, अहिले चाहिँ 10सम्म भइसकेको छ।
हजुर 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 त्यसो हजुर हजुर
अनि त्यस पछाडि मैले तिरिङ्गे, सायद हजुरहरूलाई थाहा छ छैन होइन, कालिका मावि भन्ने ठाउँमा पढेँ।
त्यसै हजुर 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 हजुर
सायद त्यहाँनिर हिँडेर जाँदाखेरि हामीलाई 2 घन्टा ठ्याक्कै लाग्छ है।
हजुर हजुर हजुर
अब गाउँ नजिकै, हाम्रो नजिकै चाहिँ अब स्कुल नभएको कारणले होइन, टाढा जानुपर्ने भएकोले हामी तिरिङ्गे भन्ने ठाउँ थियो।
हजुर हजुर हजुर
एकदमै डरलाग्दो बादर होइन, अनि यस्तो भिड है।
हजुर
अनि के भन्छ यो यस्तो बर्खाको टाइममा चाहिँ ढुङ्गा लडेर त्यो साँघु नै पुरा भत्किजाने है।
हजुर
अनि त्यो फलामको उमा चढेर तरेर जानुपर्ने, फेरि एक्लै हुन्थ्यो होइन।
ए हजुर हजुर
जहिले अब सबैजना साथीहरू पनि त जहिले स्कुल जानु मान्नुहुन्न थियो होइन, आफ्नो आफ्नो काम हुन्थ्यो, कहिले एक्लै जानुपर्ने हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो त्यतिखेर।
हजुर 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 हजुर।
कति रुँदै हिँडेँ होला सायद म त्यो बेला है।
त्यसरी तपाईँ गाउँको एउटा सोझी युवती एकैचोटि कला क्षेत्रमा आउनुभयो।
हजुर
कला क्षेत्र अलिकति भित्र जेसुकै भए पनि बाहिर हेर्नेले अश्लील क्षेत्र जस्तो पनि मान्छन् होइन?
हजुर।
त तपाईँलाई चाहिँ के लाग्छ, के सोचेर यो क्षेत्रमा प्रवेश गर्नुभयो त?
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, त्यो बेला पनि म सोझी, अहिले पनि म सोझी नै छु होइन।
हजुर हजुर
मलाई कस्तो लाग्छ भने त्यो अलिकति अश्लील भल्गर भन्ने कुराहरू हुन्छ नि, यस्तो कुरा चाहिँ गर्नेले बाहिर पनि गरिरहेछ होइन, कलाकारिता क्षेत्रमा मात्रै होइन होइन, बाहिर दर्शकहरूले पनि गर्छन् कि गर्ने ठाउँमा, तर त्यो थाहा हुँदैन, त्यो चाहिँ पर्दा पछाडि हुन्छ होइन।
हजुर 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 गर्छन् गर्छन्, हुँदैन हजुर हजुर हजुर
कलाकारहरूले पनि कतिपय त राम्रो पनि त छन् नि होइन।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो लाग्दैन कि त्यो अश्लील भल्गरै गर्नुपर्छ भन्ने मलाई लागेन कहिले पनि दाइ।
लागेन। अङ्ग प्रदर्शनको सम्बन्धी के छ तपाईँको आफ्नो धारणा? जस्तै यो अहिले पछिल्लो समय बैना भन्यो भने तपाईँ एउटा गाउँले केटीको भूमिकामा खेलिहाल्नुभयो होइन, त्यसमा त तपाईँको अङ्ग प्रदर्शनको कुरै आएन।
हजुर।
त्योभन्दा अगाडिका फिल्महरूमा के छ, कस्तोको भूमिकामा छ तपाईँ?
खै मलाई कस्तो लाग्छ भने मैले सबैभन्दा पहिला गरेको फिल्म भनेको अम्लारी फुङ होइन, त्यो लिम्बू कल्चरमा आधारित छ है, त्यो हुँदै भएन होइन।
हजुर हजुर कल्चर हो, त्यसमा त हुँदै भएन, हुँदै भएन हजुर,
त्यस पछाडि मिसन खेलाडी, त्यो भनेको एउटा खेलाडी सम्बन्धी फिल्म छ, त्यो हुँदै भएन है।
त्यो भएन हजुर हजुर
अनि सुट भन्ने एउटा त्यो चाहिँ कस्तो छ भने त्यो अलिकति सुट गर्ने टाइपको है, त्यो पनि त्यो भल्गर र त्यो अङ्ग प्रदर्शन गर्नुपर्ने छैन क्या मेरो।
हजुर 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 छैन हजुर, बैना भन्ने आयो हजुर हजुर हजुर
अनि अहिले बैना भन्ने त झन् त्यस्तो हुनै हुँदैन नै होइन। मैले चाहिँ अब मेरो भाग्यले हो या मैले त्यस्तै नै अहिलेसम्म त्यस्तो पाएको छैन क्या, मैले त्यस्तो क्यारेक्टर गर्नु परेको छैन।
पाएको छैन। तर तपाईँलाई नेपाली चलचित्रमा कतिको अङ्ग प्रदर्शन गर्नु जस्तो लाग्छ?
मलाई कस्तो लाग्छ भने होइन, नेपाली चलचित्र पनि त अब अङ्ग प्रदर्शन गरेर मात्रै चल्ने भन्ने छैन नि, उदाहरणै धेरै छैन त। अहिले छक्का पन्जादेखि लिएर अहिले नयाँ नयाँ फिल्महरू धेरै कस्तो सुपर हिट भइरहेछ नि होइन, त्यहाँ अङ्ग प्रदर्शन छ र छैन नि है।
हजुर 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 छैन हजुर।
अनि मलाई त्यस्तो लाग्दैन कि अङ्ग प्रदर्शन गर्दा र त्यस्तो छोटो लुगा लाउँदा या भल्गरै गर्दा मात्रै चलिन्छ या त्यो फिल्म चल्छ भन्ने चाहिँ मलाई कहिले लाग्दैन होइन।
तर यहाँनिर हाम्रो कला उद्योगमा जति पनि चलेका मोडेलहरू हुनुहुन्छ होइन, एक्ट्रेसहरू हुनुहुन्छ, उहाँहरू त कहीँ न कहीँ अङ्ग प्रदर्शनमा जोडिएकै घटनाहरू पनि हामीले यथेष्ट देख्न सक्छौँ नि त।
हजुर।
त्यो कुरामा म के भन्न चाहन्छु भने होइन, अङ्ग प्रदर्शन गर्ने पनि अब एउटा हुन्छ नि, त्यो कथाले मागे जति होइन, त्यो अब सिनमा त्यो गर्नै पर्ने छ भने होइन, त्यो अनावश्यक ल्याउनु पर्ने छैन र त्यो कथाले मागिरहेछ भने त्यो गर्नु कुनै ठुलो कुरा होइन होइन।
हजुर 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 हजुर
जबरजस्ती तर ल्याएर त्यो ठाउँमा त्यो चाहिँदै चाहिएको छैन, त्यो घुसायो भने त्यो मलाई चाहिँ राम्रो लाग्दैन होइन।
घुसाउन मिलेन। हजुर, कथाले माग्यो भने तपाईँले कतिसम्म अङ्ग प्रदर्शन गर्न सक्नुहुन्छ?
अब कतिसम्म भन्नु, लु तपाईँ एउटा सिन दिनुहोस् न, कतिसम्म गर्नुपर्ने त्यो कुरालाई म अनि भन्न सक्छु होइन।
हजुर, जस्तै तपाईँ एउटा अब स्विमिङ पुलमा जानु पर्यो, स्विमिङ सुटमा हुनु पर्यो, अथवा तपाईँले एउटा बेड सिन दिनु पर्यो, त्यहाँ तपाईँले कतिको कम्फर्ट भएर चाहिँ बेड सिन दिन सक्नुहुन्छ अथवा कतिसम्मको कपडा लगाएर चाहिँ त्यहाँ सुट गर्न सक्नुहुन्छ त?
हजुर। हजुर। म हजुरलाई भन्छु है, स्विमिङ पुलमा जाँदा कहिले पनि लुङ्गी र भेस्ट लाएर जाँदैन होइन त, अनि स्विमिङ कस्ट्युम लाउनुपर्छ।
हजुर हजुर हजुर
त्यो कुनै ठुलो कुरा भएन मेरो लागि चाहिँ, र अरू कोही कलाकारको लागि पनि ठुलो हुँदैन होला सायद है।
हजुर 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 हजुर
त्यो लाउँदैमा त्यो भल्गर भयो, त्यो ऊ भयो भन्ने होइन।
हजुर
त्यो अहिले अब पर्दामा मात्रै होइन, बाहिर पनि त स्विमिङ कस्ट्युममै लगाइरहेको छ नि त होइन, स्विमिङ पुलमा त कि कसो हो नि है।
गर्छ गर्छ हो हो हो
अनि त्यस पछाडि अब एउटा बेड सिन भन्ने कुरा, बेड सिनमा पनि अब खुलायाम सबै देखाउनु पर्ने त्यहाँ हुँदैन होइन।
हजुर हजुर
त्यो अब हुन्छ नि एउटा चिटिङ गरेर खिच्ने या त्यो अब कसरी खिच्ने भन्ने हुन्छ नि, त्यो अब डाइरेक्टरमा पनि भर पर्छ होइन, अनि कलाकारमा पनि भर पर्छ कतिसम्म गर्ने भन्ने कुरा होइन।
हजुर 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 हजुर
अब बेड सिनकै लागि पनि अब बेड सिन हुँदाखेरि अब धेरै तरिकाले खिच्न सकिन्छ, त्यही भन्छु म।
हजुर। जस्तै यसरी चलचित्र छायाङ्कनको क्रममा टाढा टाढा जानुपर्ने पनि हुन्छ होइन, त्यसरी टाढा टाढा जानु पर्दाखेरि तपाईँले भोगेका तिता क्षणहरू अथवा तपाईँले सहनु परेका गाह्रा अप्ठ्यारा केही समस्याहरू, त्यस्तो तपाईँले केही अनुभव छ तपाईँलाई?
हजुर। मलाई कस्तो हुन्छ भने होइन, अब सुटिङमा अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ होइन, किनभने हामी यहाँ काठमाडौँमा बसे जस्तो सजिलो त कहाँ हुन्छ र होइन, हुँदैन नि है।
हजुर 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 हजुर
तर मलाई त्यति गाह्रो किन लाग्दैन भने होइन, त्यो गाह्रो भए तापनि म चाहिँ मेरो गाउँ ताप्लेजुङ जुन अलिक विकटै छ भनौँ न अहिले होइन, त्यहाँ गाडी त भर्खर रोड मात्रै पुग्दैछ होइन, त्यही भएर त्यस्तो ठाउँमा भएको भएर पनि घाँस दाउरा यताउता पहिला भारी पनि बोकिन्थ्यो होइन, त्यही भएर पनि मलाई चाहिँ त्यो त्यस्तो खासै गाह्रो हुँदैन होइन।
हजुर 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 ए हजुर हजुर हजुर
भर्खरै म झापामा बैनाको सुटिङमा जाँदाखेरि है प्लेन क्र्यास भएको थियो होइन, त्यो भएर मैले टिकट लिइसकेको थिएँ, मैले बोर्डिङ पास लिएर भित्र छिरिसकेको थिएँ होइन, तर पनि म रिटर्न आउनुपर्ने भयो क्या।
हजुर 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 हजुर, काठमाडौँ एयरपोर्टबाट।
हजुर हजुर, अनि रिटर्न आउनुपर्ने भयो होइन, अनि यति दुःख लाग्यो।
हजुर हजुर
अनि अब जसरी पनि भोलिको सुटिङमा पुग्नुपर्ने छ म होइन, त्यही भएर म चाहिँ गाडीमै गएँ क्या त्यो दिन।
हजुर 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 हजुर
राति यस्तो यस्तो धेरै गाह्रो भयो मलाई होइन, म त त्यो बाँचेर पुगेको छु जस्तो लागेको थिएन है।
हजुर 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 हजुर
त्यो मलाई एकदम गाडीमा चाहिँ एकदम समस्या हुन्छ क्या मलाई।
हजुर हजुर
त्यही भएर म त्यहाँ झापामा पुग्दा ठ्याक्कै 2:30 बजेको थियो रातिको, त्यस्तो त्यो बेला पुगेँ होइन।
हजुर हजुर।
त्यस बसमै गयौँ, एकदम गाह्रो भयो, क्यान्सल भयो।
बसबाट जानुभयो? के अरे प्लेनको क्यान्सल भयो, प्लेनको क्यान्सल भएपछि बसबाट जानुभयो।
त्यतिसम्म दुःख गर्न सक्ने म हुँ होइन, त्यही भएर मलाई त्यो सानोतिनो दुःखले चाहिँ मलाई कहिले पनि उयो हुँदैन क्या, छुँदैन।
हजुर हजुर, छुँदैन। हजुर, जस्तै अहिले तपाईँ एउटा सेलिब्रिटी भएर हिँड्दाखेरि, बाहिर हिँड्दाखेरि तपाईँ सेलिब्रिटी फलोवर्स बढी होलान्, तपाईँले वाच गर्ने बढी होलान् होइन, अविवाहित पनि हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ? यो मैले प्रेमतिर जोडेँ अहिले।
खै मलाई त त्यो त कहिले पनि लाग्दैन कि त्यो म सेलिब्रेटी हो होइन, अनि मलाई प्रेम प्रस्ताव आओस् भन्ने चाहिँ मलाई कहिले लाग्दैन दाइ है।
हजुर हजुर हजुर
किनभने अब छैन पनि अहिले त्यस्तो छैन, खासै छैन।
हजुर, आज प्रेमको अनुभव छैन तपाईँलाई? प्रेम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
प्रेम भनेको अब हजुरलाई चाहिँ के जस्तो लाग्छ?
त्यो त मेरो आफ्नै भोगाइ छँदैछ, तर तपाईँको आफ्नो भोगाइ चाहिँ के छ?
प्रेम भनेको माया।
माया मात्रै हो?
माया एक अर्काको।
तर माया त के अरे दाजुबहिनी र साथी साथी आमा बाउसँग पनि गरिन्छ माया, तर मैले सोधेको प्रेम अथवा एउटा पुरुषले स्त्रीलाई गर्ने माया, स्त्रीले पुरुषलाई गर्ने मायाको बिचको अन्तर, यो बिचको प्रेमको कुरा गरिरहेको छु तपाईँसँग।
सायद म त्यो कुरामा अलिकति म नभएर पनि होइन, नभएर पनि मलाई त्यो कुरा थाहा भएन।
हजुर
तर दाजुभाइ, आफन्त, साथीभाइको प्रेम र त्यो प्रेम खासै त्यति धेरै अन्तर त पर्ला जस्तो मलाई लाग्दैन कि बाहिरबाट हेर्दा पनि।
हजुर, तपाईँ आजसम्म प्रेममा पर्नु छ कि पर्नु भएको छैन?
मलाई अब साथीभाइ तपाईँहरू जस्तो सबैजनाले माया गर्नुहुन्छ, प्रेमै हो यो पनि होइन।
होइन, एउटा कुनै युवाले प्रेम गरेछ कि छैन तपाईँले?
खै सायद त्यो युवालाई नै सोध्नुपर्छ, मलाई थाहा छैन त्यो कुरा।
तपाईँले चाहिँ कसैलाई मन पराउनु भएको छैन?
मलाई त छैन, त्यस्तो छैन।
किन त्यस्तो? कि उमेरै पुगेको छैन?
किन र प्रेमै गर्नुपर्छ भन्ने छ र?
मान्छेले उमेर पुगेपछि एउटा के अरे सृष्टि चलाउनको लागि पनि त प्रेम गर्नुपर्छ, विवाह गर्नुपर्छ भन्छ नि त, किन उमेरै पुगेको छैन अझै?
सायद त्यो दिनहरू पनि आउला नि त। उमेर त खै उमेर पुगेको छैन पनि भनौँ न, भर्खर 17 वर्ष पुग्दैछ।
हजुर, भनेपछि अझै प्रेम गर्ने बेला आएको छैन।
कति वर्ष पुगेपछि प्रेम गर्ने?
अब यो त्यो कहिले पनि त्यस्तो भनेर हुँदैन कि कहिले पनि म यो यति वर्ष प्रेम गर्छु, यति वर्ष बिहे, थाहा छ तपाईँलाई प्रेम विवाह होइन, अनि के भन्छ मृत्यु भन्ने कुरा चाहिँ आफै लेखेर आउनुपर्छ कि कसैले म गर्छु गर्छु जबरजस्ती गर्छु भनेर त हुँदैन नि त होइन।
हजुर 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 हजुर।
त्यो कुरा मलाई त्यस्तो कुरामा चाहिँ विश्वास छ।
तर हिजो जो एउटा साधारण रन्जिता लिम्बू हुनुहुन्थ्यो, आज एउटा सेलिब्रिटी हुनुहुन्छ होइन।
अझ पनि साधारण
हिजोको सोचाइ अर्कै थियो होला, आज सेलिब्रिटी भइसकेपछि अर्कै तपाईँको सोचाइ हुनसक्छ।
होइन।
तर तपाईँको आफ्नो जीवनसाथी चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ त?
म हिजो जस्तो थिएँ आज पनि त्यस्तै नै छु होइन।
हजुर।
तर अरू
हिजो के सोच्नुहुन्थ्यो, आज के सोच्थ्यो भनिदिनुहोस् त दर्शक अगाडि अलिकति।
मैले हिजो पनि त्यही सोच्थेँ, आज पनि त्यही सोच्छु। खासै मेरो अब फरक छैन क्या जीवनसाथी।
कस्तो होस् जीवनसाथी, कस्तो चाहनुहुन्छ?
अहिले म यहाँ भन्न चाहन्न कि किन भनेर होइन जीवन
हुन्छ नि त, तपाईँको अलिकति ह्यान्डसम होस् अथवा यसो फिजिकल फिटनेस होस् अथवा बुझ्ने होस् भन्ने हुन्छ नि त, कस्तो खुलाउनुहोस् अलिकति।
होइन। त्यस्तो मलाई कस्तो हुन्छ भने कोही हेर्दा राम्रो हुन्छ नि, उसको भित्र मन कस्तो हुन्छ त्यो थाहा हुँदैन नि त होइन।
हजुर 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 हजुर।
मलाई गुड लुकिङ राम्रो, मलाई त्यस्तो मान्छेहरू मनपर्छ भन्ने लाग्दैन कि मलाई होइन।
कस्तो चाहिँ मनपर्छ त? कस्तो चाहिँ मनपर्छ?
जो चाहिँ आफू आफ्नो मनसँग मिल्ने मान्छे होइन, जो आफ्नो मनलाई बुझ्ने, आफूलाई बुझ्ने मान्छे होइन।
हजुर हजुर। तर मन मिल्छ मिल्दैन कसरी थाहा पाउनु बिहे भन्दा अगाडि नै?
त्यो त अब कसरी थाहा पाउनु भन्दा पनि अब हुन्छ नि, अब अहिलेको जमानामा त्यस्तो एरेन्ज म्यारेज हुन्छ भन्ने छैन होइन।
हजुर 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 हजुर
अब कतिपय कुराहरू भेटघाट भएर हुन्छ नि त, त्यस्तो थाहा भइहाल्छ नि, कतिपय कुराहरू थाहा हुन्न र थाहा भइहाल्छ।
हजुर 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 हजुर। तपाईँले आफ्नो जीवन चाहिँ के हो जस्तो लाग्छ?
जीवन एउटा दुःख सुखको एउटा सङ्गम, सङ्घर्ष, दुःख सुख।
सङ्घर्ष, हजुर। अब तपाईँको आउने म्युजिक भिडियो, तपाईँको आउने फिल्म के के हुन्?
मेरो अब रिलिजको क्रममा भएको त्यो बैना भन्ने हजुर थाहा भइसक्यो होला।
बैना भन्ने नेपाली चलचित्र
अनि त्यस पछाडि म्युजिक भिडियोहरू त आइ नै रहेछ होइन।
कुन आउँदैछ म्युजिक भिडियो चाहिँ?
भर्खरै भर्खरै कृष्णराज मेल्याङको बाजे पर्नुहुन्छ उहाँ, उहाँले गाउनुभएको युकेमा हुनुहुन्छ, त्यो भर्खर रिलिज भयो होइन।
हजुर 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 हजुर।
त्यस्तै धेरै छन् आउने अरू अरू कलाकारहरूको पनि भइरहेछ होइन।
अबको योजना चाहिँ के के छन्?
अबको योजना म खास मेरो त्यो फिल्मकै डबिङ सबिङ छ होइन।
हजुर
अनि त्यस पछाडि स्टेज प्रोग्राम छ मेरो, बाहिरतिर पनि सायद हुन्छ होला होइन।
हजुर हजुर
अनि त्यही हो, अब आउँदै जान्छ कामहरू गरिँदै गइन्छ होइन जीवनमा।
हजुर हजुर हजुर
अब तपाईँहरूलाई यो मिडियामा भन्न चाहन्छु कि तपाईँले जीवनसाथीको साह्रो धेरै कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
जीवनसाथी भनेको कि मलाई कस्तो चाहिँ लाग्छ भने दाइ है, अनेस्टली भन्दाखेरि होइन, हाम्रो जब हामी जन्म हुन्छ हाम्रो होइन, जन्मिँदा हामी रुन्छौँ नि, जब त्यस पछाडि हामी आँसु हुन्छ नि रुँदाखेरि, तपाईँ त मैले आजसम्म कि बच्चाहरू जन्मेको कहिले पनि जन्मेर हाँसेको थाहा छैन कि मलाई।
हजुर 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 हजुर। हो हजुर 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 हजुर।
जहिले पनि बच्चाहरू जन्मिँदा रुन्छ होइन, रुन्छ।
रुन्छ। हजुर हजुर
जिन्दगी भनेको यो मेरो जीवनसाथी चाहिँ मलाई लाग्छ कि मेरो आँसु क्या, म सायद म आँसु र मेरो छाया, जब कि त्यो म मृत्युसँग, मृत्यु मरेर जाँदा पनि मेरो छाया साथमा रहन्छ र मृत्यु हुन्जेलसम्म मेरो आँसु हुन्छ क्या।
हजुर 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 हजुर।
त्यही भएर मेरो चाहिँ जीवनसाथी त्यही नै हो होइन।
त्यस्तै नै।
त्यही नै भनौँ अहिलेलाई होइन, पछि अरू कुरा गरौँला।
हजुर हजुर। भनेपछि लाइफ पार्टनरको बारेमा तपाईँले सोच्नु भएको छैन अहिले?
लाइफ पार्टनर भनेर भन्नाले अब कस्तो हुन्छ भने होइन, मरेर जाँदाखेरि त्यो लाइफ पार्टनर त मरेर जाँदैन नि होइन, त्यसलाई जीवनसाथी भनिँदैन कि खासमा।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ होइन, जीवनसाथी त खासमा आफूसँगै रहनेलाई त जीवनसाथी भनिन्छ नि होइन।
हजुर
आफूसँग जन्मेदेखि मृत्युसम्म या मृत्यु पछाडिसम्म पनि छाया रहन्छ नि होइन। आफ्नो आँसु आफू जन्म लिँदाखेरि आँसु हुन्छ होइन, त्यसपछि हामी नमरिन्जेल आँसु हुन्छ नि त हाम्रो होइन।
हजुर हजुर हजुर
कति कुराहरूमा आँसु हामी रोइरहेको हुन्छ नि त होइन।
हजुर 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 हजुर।
दुःख त धेरै नै हुन्छ नि, सुखभन्दा धेरै दुःख हुन्छ। त्यही भएर मैले चाहिँ मेरो विचारमा, मेरो आफ्नो भोगाइमा, आफ्नो विचारमा चाहिँ मैले चाहिँ
अब अन्त्यमा मैले केही सोध्न छुटेको र तपाईँले केही भन्न चाहेको कुराहरू छ भने दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर धन्यवाद। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। सिलिचुङ टिभी तपाईँहरूको अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आज दुई चार शब्द बोल्ने मौका दिनुभयो होइन, मेरो दर्शकहरूसँग दुई चार शब्द राख्ने मौका पाएँ। तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। म आगामी दिनहरूमा पनि म्युजिक भिडियो लगायत मेरो फिल्म मुभीहरू होइन लिएर आउँदैछु। दर्शकहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो भयो भने राम्रो भनिदिनु, नराम्रो भयो भने नराम्रो, यसमा सुधार्ने मौका पाउँछु होइन। यति भन्दै तपाईँलाई पनि धन्यवाद दिँदछु।
हस् आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइलाई हामी यहीँ टुङ्ग्याउँछौँ।
नमस्ते, म गायिका मेलिना राई। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।